ओके, नियो फाइनेन्सियलको एकाउन्ट क्रिएट गर्नको लागि सबैभन्दा सुरुमा तपाईले डिस्क्रिप्सनमा दिएको लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। सपोज तपाईले कुनै पनि रिफरल लिङ्क बिना एकाउन्ट क्रिएट गर्नुहुन्छ भने तपाईलाई कुनै पनि प्रकारको फाइदा हुँदैन। त्यसकारणले तपाईले यदि हाम्रो डिस्क्रिप्सनमा रहेको लिङ्कबाट क्लिक गरेर एकाउन्ट क्रिएट गर्नुहुन्छ भने तपाईलाई पनि केही बेनिफिट हुन्छ र हामीलाई पनि केही बेनिफिट हुन्छ, यानि कि दुवै पक्षमा केही न केही भनेको बेनिफिट हुन्छ। र हालको समय भनेको तपाईले यदि रिफरल लिङ्क प्रयोग गरेर एकाउन्ट क्रिएट गर्नुहुन्छ भने तपाईलाई भनेको $25 फाइदा हुन्छ र यो बोनस भनेको टाइम टु टाइम अपडेट भइरहेको हुन्छ। त्यसकारणले तपाईले भनेको लिङ्कमा क्लिक गरे पश्चात कति के पाउनुहुनेछ तपाईले थाहा पाइसक्नुहुनेछ। र सुरुमा भनेको तपाईले लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। लिङ्कमा क्लिक गरे पश्चात तपाईको अगाडि यो प्रकारको इन्टरफेस ओपन भइरहेको हुनेछ, जहाँनिर तपाईले हेर्न सक्नुहुनेछ तपाईले भनेको $25 सम्म पाउनुहुनेछ, के के गर्नुपर्नेछ सम्पूर्ण कुरा लेखिरहेको छ। र मुनिपट्टि हेर्दै जानुहुन्छ भने मुनिपट्टि भनेको अन्य विवरणहरू पनि लेखिएको हुन्छ। नियो हाई इन्ट्रेस्ट सेभिङ एकाउन्टको बारेमा लेखिरहेको छ, 4% सम्म इन्ट्रेस्ट आउनेछ, high everyday interest, no minimum deposit, no monthly deposit सम्पूर्ण कुराहरू लेखिरहेको छ। र योभन्दा मुनिपट्टि भनेको नियोको कुन कुन प्रकारको कार्ड रहेको हुन्छ सम्पूर्ण कुराहरू लेखिरहेको हुन्छ। र तपाई यदि क्यानाडामा स्टुडेन्ट भिजामा हुनुहुन्छ भने तपाईको लागि सबैभन्दा बेस्ट कार्ड भनेको नियो क्रेडिट कार्ड रहेको हुनेछ, जुन भनेको मैले सो गरिरहेको छु। तपाईले डाइरेक्टली मुनिपट्टि रहेको गेट $25 जुन लेखिरहेको छ त्यसमा क्लिक गर्न सक्नुहुन्छ र तपाईले फिचर पनि हेर्न सक्नुहुन्छ के के फिचर रहेको छ यो कार्डको। यो कार्डमा भनेको अनलिमिटेड रिवार्ड रहेको छ, तपाईको 15% सम्म क्यासब्याक हुन्छ फर्स्ट पर्चेसमा। यसै गरी more cashback with personalize plan रहेको छ, यानि कि तपाईसँग धेरैभन्दा धेरै फाइदा रहेको छ। तपाईले सायद बुझिसक्नु भएको छ नियो फाइनेन्सियलको धेरैभन्दा धेरै फाइदा रहेको छ। यदि तपाई नियो फाइनेन्सियल क्रेडिट कार्ड प्रयोग गर्नुहुन्छ भने यसमा कुनै पनि एनुअल फी लाग्दैन, कुनै पनि इनएक्टिभ फी रहेको छैन, कुनै पनि ओभर लिमिट फी पनि रहेको छैन। यसै गरी यसमा भनेको असम क्यासब्याक अफरहरू रहेको छ। यसै गरी तपाईले यदि नियो फाइनेन्सियलसँग क्यासब्याक पार्टनर भएको कुनै पनि स्टोरबाट सपिङ गर्नुहुन्छ भने तपाईलाई अन एन एभरेज भनेको 5% क्यासब्याक पाउनुहुन्छ र तपाईले नन पार्टनरबाट पनि सपिङ गर्नुहुन्छ भने मिनिमम 1% त पाउने हुन्छ, जुन भनेको हाम्रो नर्मल क्रेडिट कार्ड भन्दा धेरैभन्दा धेरै राम्रो रहेको छ। यो भनेको 100% डिजिटल रहेको छ, तपाईले सम्पूर्ण काम भनेको अनलाइनबाट गर्न सक्नुहुन्छ। अर्को भनेको एकाउन्ट भनेको 2-3 मिनटमै क्रिएट हुन्छ र तपाईले भनेको भर्चुअल तथा फिजिकल कार्डहरू प्रयोग गर्न पाउनुहुन्छ। तपाईसँग रिफरल बोनस रहेको छ, कस्टमर सपोर्ट राम्रो रहेको छ, बेनिफिट नै बेनिफिट रहेको छ। यसै गरी हामी यदि नियो सेभिङ एकाउन्ट जुन भनेको तपाईले एउटै एकाउन्ट क्रिएट गरेपछि क्रेडिट कार्ड पनि पाउनुहुन्छ, सेभिङ एकाउन्ट पनि पाउनुहुन्छ। सेभिङ एकाउन्टको कुरा गर्ने भने सेभिङ एकाउन्टमा भनेको पनि तपाईले राम्रो भन्दा राम्रो ब्याज पाउनुहुन्छ, जुन भनेको 130 टाइम्स मोर देन अरू ब्याङ्क। जति पनि क्यानाडामा ब्याङ्कहरू रहेको छ उनीहरूको भनेको त इन्ट्रेस्ट जुन हामीलाई दिइरहेको हुन्छन् त्यो भनेको 0.05% रहेको छ। नियो भनेको 1.3% सम्म पाउनुहुन्छ र नियो भनेको अलरेडी सिआइडिसी इन्स्योर्ड ब्याङ्क रहेको छ, यानि कि तपाईको पैसा भनेको धेरैभन्दा धेरै सुरक्षित हुन्छ। त्यसकारणले तपाईले भनेको सम्पूर्ण लिङ्कमा क्लिक गरे पश्चात तपाईले भनेको गेट $25 जुन देखिराख्नु भएको छ त्यसमा आएर क्लिक गर्नुपर्ने हुन्छ। Okay, Neo credit card select गरेपछि तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर भनेको क्रिएट अ प्रोफाइल भनिरहेको छ, जहाँनिर भनेको इमेल एड्रेस र पासवर्ड राख्नुपर्ने हुन्छ, जुन भनेको म राखेर तपाईलाई सो गर्न गइरहेको छु। ओके, मैले भनेको आफ्नो इमेल एड्रेस र पासवर्ड भनेको यहाँ सेटअप गरिसकेको छु। तपाईले मुनिपट्टि हेर्न सक्नुहुन्छ पासवर्ड भनेको स्ट्रङ राख्नुभयो भने बेटर हुन्छ देखाइरहेको छ र सम्पूर्ण कुरा फिलअप गरेपछि मुनि रहेको कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। कन्टिन्यू अप्सनमा क्लिक गरेपछि मैले भनेको सेभ पासवर्ड भन्ने अप्सनमा राइट लगाइरहेको छु र योभन्दा माथिपट्टि भनेको मोबाइल नम्बर मागिरहेको छ, जहाँनिर भनेको अवश्य पनि मैले भनेको आफ्नो मोबाइल नम्बर फिलअप गरिरहेको छु र नेक्स्ट भन्ने अप्सनमा क्लिक गरिरहेको छु। यस पश्चात भनेको भेरिफिकेसन कोड भनेको तपाईको मोबाइलमा आउनेछ, जुन भनेको तपाईले यहाँनिर फिलअप गर्नुपर्ने हुन्छ, जुन मैले गरिरहेको छु। ओके, तपाईले आफ्नो इमेल एड्रेस र फोन नम्बर युज गरेर नियो एकाउन्टमा लगइन गरिसके पश्चात तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर अब तपाईले एकाउन्टलाई सेटअप गर्नुपर्ने हुन्छ र एकाउन्ट सेटअप गर्ने भनेको तीनटा स्टेप रहेको छ। एउटा भनेको बेसिक इन्फर्मेसन फिलअप गर्नुपर्ने हुन्छ, जहाँनिर भनेको name, date of birth, address र तपाईको थोरै इम्प्लोइमेन्ट हिस्ट्री सम्बन्धी केही कुराहरू सोधिएको हुनेछ। यस पश्चात भनेको दोस्रो भनेको ट्याक्स इन्फर्मेसन रहेको छ, जहाँनिर भनेको तपाईले आफ्नो सिन नम्बर र फोटो आइडी कार्ड, तपाईसँग कुन प्रकारको फोटो आइडी रहेको छ त्यो कुराहरू हाल्नुपर्ने हुन्छ। र अन्तिममा भनेको भेरिफाई आइडी बताइरहेको छ, जहाँनिर भनेको फोटो आइडी राख्नुपर्ने हुन्छ। तपाईसँग यदि कुनै पनि प्रकारको ड्राइभिङ लाइसेन्स G1, G2 वा G छ भने त्यो कुरा राखेर पनि तपाईले आफ्नो आइडेन्टिटी भेरिफिकेसन गर्न सक्नुहुन्छ। र यहाँनिर भनेको फोटो आइडी कार्ड र सिन नम्बर भनेको कम्पलसरी रहेको छ यो एकाउन्ट क्रिएट गर्नको लागि। र यति सबै भइसकेपछि मैले भनेको स्टार्ट भन्ने अप्सनमा क्लिक गर्न गइरहेको छु। स्टार्ट भन्ने अप्सनमा क्लिक गरेपछि बेसिक इन्फर्मेसन मागिरहेको छ, जहाँनिर भनेको मेरो फर्स्ट नेम, लास्ट नेम मागिरहेको छ। त्यो फिलअप गरेर मैले मुनिपट्टि रहेको टिक राइट लगाएर मैले नेक्स्ट भन्ने अप्सनमा क्लिक गरिसकेको छु। यस पश्चात भनेको यहाँनिर डेट अफ बर्थ मागिरहेको छ, जुन भनेको म फिलअप गर्न गइरहेको छु। डेट अफ बर्थ फिलअप गरिसकेपछि नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ, जुन भनेको मैले गरिसकेको छु। र यस पश्चात भनेको हाम्रो होम एड्रेस मागिरहेको छ, तपाईँ क्यानाडाको कुन ठाउँमा बसोबास गरिराख्नु भएको छ त्यसको कम्प्लिट एड्रेस भने यहाँनिर फिलअप गर्नुपर्ने हुन्छ। हाउस नम्बर, स्ट्रिट एड्रेस, त्यसै गरी तपाईँको कुन सिटी रहेको छ सम्पूर्ण एड्रेस भनेको फिलअप गर्नुपर्ने हुन्छ, जुन भनेको मैले फिलअप गर्न गइरहेको छु। ओके, मैले भनेको आफ्नो होम एड्रेस सम्पूर्ण राखिसकेको छु। यस पछाडि भनेको "When did you move here" भनेर मुनिपट्टि सोधिरहेको छ। तपाईँले त्यहाँनिर भनेको कहिलेदेखि तपाईँ यहाँ बसिराख्नु भएको छ त्यो कुरा भने फिलअप गर्नुपर्ने हुन्छ। र मुनिपट्टि भनेको "When did you move in" भनेर सोधिरहेको छ। तपाईँले भनेको लेस देन इयर एगो भन्नेमा टिक लाउनुहुन्छ भने तपाईँ योभन्दा अगाडि कहाँ बसोबास गरिराख्नु भएको थियो भनेर सोध्छ। त्यस कारणले तपाईँले जस्ट इजिनेसको लागि more than a year ago भनेर क्लिक गर्न सक्नुहुन्छ। त्यस पश्चात भनेको नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यस पश्चात भनेको इम्प्लोइमेन्ट स्ट्याटस मागिरहेको छ। तपाईँले यदि एरोमा क्लिक गर्नुहुन्छ भने यहाँनिर विभिन्न कुराहरू मागिरहेको छ। तपाईँको इम्प्लोइमेन्ट स्ट्याटस के रहेको छ त्यो हिसाबले त्यहाँनिर फिलअप गर्न सक्नुहुन्छ। र मेरो भनेको स्टुडेन्ट रहेको छ, त्यसकारण मैले स्टुडेन्ट भन्ने फिलअप गरिरहेको छु। र मुनिपट्टि भनेको "What are you studying" मागिरहेको छ। तपाईँले भनेको आफ्नो कुन फिल्ड रहेको छ फिल्ड सर्च गरेर यहाँनिर भनेको फिलअप गर्न सक्नुहुनेछ। र मैले भनेको आफ्नो फिल्ड सेलेक्ट गरेर नेक्स्ट भन्ने अप्सनमा क्लिक गरिसकेको छु। र यस पश्चात तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो लोडिङ भइरहेको छ र फर्स्ट स्टेप कम्प्लिट भइसकेको छ। दोस्रो स्टेपमा भनेको ट्याक्स इन्फर्मेसन मागिरहेको छ, त्यसमा भनेको तपाईँले कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यस पश्चात भनेको के कुरा मागिरहेको छ भने "What is your main reason for opening this account?" तपाईँको यो एकाउन्ट क्रिएट गर्ने मेन रिजन के रहेको छ, जेनरल स्पेन्डिङ हो कि सर्ट टर्म सेभिङ हो कि लङ टर्म सेभिङ हो, तपाईँले आफ्नो हिसाबले यो सेलेक्ट गर्न सक्नुहुन्छ। र मैले भनेको फर्स्टको अप्सन यानि कि जेनरल स्पेन्डिङमा सेलेक्ट गरेर नेक्स्ट भन्ने अप्सनमा क्लिक गरिसकेको छु, जुन तपाईँले हेर्न सक्नुहुन्छ। यस पश्चात भनेको सोसियल इन्सुरेन्स नम्बर मागिरहेको छ र म भनेको आफ्नो सोसियल इन्सुरेन्स नम्बरमा फिलअप गरेर नेक्स्ट भन्ने अप्सनमा क्लिक गरेर तपाईँलाई सो गर्न गइरहेको छु। ओके, मैले भनेको आफ्नो सोसियल इन्सुरेन्स नम्बर यानि कि सिन नम्बर फिलअप गरेर नेक्स्ट क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ "Do you pay tax outside of Canada" भनिरहेको छ। र मैले भनेको सिम्पली नो भन्ने अप्सनमा क्लिक गरेर नेक्स्ट भन्ने अप्सनमा क्लिक गरिसकेको छु। र यस पश्चात भनेको अर्को हाम्रो पेज भनेको ओपन भइरहेको छ र यहाँनिर भनेको सम्पूर्ण इन्फर्मेसन करेक्ट छ कि छैन भनेर चेक गर्न दिइरहेको छ। तपाईँले सम्पूर्ण कुरा रिभ्यू गरेर सम्पूर्ण कुरा हेर्न सक्नुहुन्छ। यदि कुनै पनि इन्फर्मेसन रङ छ भने एडिट भन्ने अप्सनबाट एडिट पनि गर्न सक्नुहुन्छ, अथवा सबै राइट छ भने डाइरेक्टली मुनिपट्टि रहेको नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुनेछ। र अन्तिम स्टेप भनेको भेरिफाई आइडेन्टिटी भन्ने बताइरहेको छ, यानि कि तपाईँले आफ्नो आइडी कार्ड भन्ने अपलोड गर्नुपर्ने हुन्छ, जुन भनेको तपाईँले क्यानाडा भित्र नै पाउनु भएको आइडी चाहिन्छ, तपाईँको फोटो आइडी चाहिने हुन्छ, यानि कि तपाईँको ड्राइभिङ लाइसेन्स अथवा तपाईँले सर्भिस क्यानाडाबाट पाउनु भएको आइडीले मात्र यहाँनिर तपाईँको भेरिफिकेसन कम्प्लिट हुन्छ। त्यस कारणले तपाईँलाई भनेको फोटो आइडी भनेको कम्पलसरी हुन्छ यो एकाउन्ट क्रिएट गर्नको लागि। र मैले भनेको यहाँनिर कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिरहेको छु। तपाईँले "What photo ID can I use" भन्नेमा पनि क्लिक गर्नुहुन्छ भने सम्पूर्ण कुरा हेर्न सक्नुहुन्छ। यहाँनिर भनेको प्रोभिजनल ड्राइभिङ लाइसेन्स अथवा तपाईँको प्रोभिजनल आइडी कार्ड, पासपोर्ट, यसै गरी अन्य विभिन्न कुराहरू मागिरहेको छ। त्यस कारणले तपाईँले भनेको त्यो आइडी रेडी गरेर कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। र तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ "Verify your identity, it's will take a few minute" बताइरहेको छ र मुनिपट्टि भनेको स्टार्ट भेरिफिकेसनको अप्सन आइरहेको छ। र मैले भनेको स्टार्ट भेरिफिकेसनमा क्लिक गरिसकेको छु। यहाँनिर भनेको चुज your document, कुन डकुमेन्ट तपाईले राख्न खोजिराख्नु भएको छ त्यसको इस्युइङ कन्ट्री कुन कन्ट्रीबाट इस्यु भएको छ मागिरहेको छ। मेरो भनेको अहिले यहाँनिर ड्राइभिङ लाइसेन्स राख्न गइरहेको छु, जुन भनेको क्यानाडाबाट इस्यु भएको छ। यसै गरी मुनिपट्टि भनेको एक्सेप्टेड डकुमेन्ट, क्यानाडाको डकुमेन्ट कुन कुन एक्सेप्ट हुन्छ देखाइरहेको छ। पासपोर्ट, ड्राइभिङ लाइसेन्स, यसै गरी हाम्रो आइडी कार्ड। मैले भनेको ड्राइभिङ लाइसेन्स राख्न गइरहेको छु, त्यसकारण ड्राइभिङ लाइसेन्समा टिक राइट लगाउँछु। यस पश्चात भनेको मुनिपट्टि के भनिरहेको छ भने क्यामेरा इनेबल गरेर तपाईले आफ्नो फोटो क्लिक गर्नुपर्ने हुन्छ। जुन आइडी कार्ड रहेको छ आइडी कार्डको फोटो क्लिक गर्नुपर्ने हुन्छ बताइरहेको छ र मैले भनेको इनेबल क्यामेरामा क्लिक गर्न गइरहेको छु। यस पश्चात भनेको एलाउ भन्ने अप्सन आइरहेको छ, मैले सिम्पली एलाउमा क्लिक गरिदिन्छु र फेरि पनि एलाउ बताइरहेको छ, मैले त्यसमा क्लिक गरेर यहाँनिर भनेको हाम्रो क्यामेरा ओपन हुन गइरहेको छ। तपाईले हेर्न सक्नुहुन्छ मैले क्यामेरामा होल्ड स्टिल बताइरहेको छ। मैले आइडी कार्ड राखेर क्यामेरालाई होल्ड स्टिल गरिसकेपछि हाम्रो फर्स्ट पेज भनेको अपलोड भइसकेको छ। यसै गरी पछाडिपट्टि पनि अपलोड गरेर बताइरहेको छ र मैले भनेको पछाडिपट्टिको पनि फोटो क्लिक गर्न गइरहेको छु। हेर्न सक्नुहुन्छ फ्लिप टु ट्याब ब्याकवर्ड बताइरहेको छ र मेरो होल्ड स्टिल बताइरहेको छ, जुन भनेको क्याप्चर भइसकेको छ। यानि कि तपाईले यसरी डकुमेन्ट पनि अपलोड गर्नुपर्ने हुन्छ जहाँबाट तपाईको आइडी पनि भेरिफाई हुन्छ। र यस पश्चात भनेको टेक अ सेल्फी बताइरहेको छ, जहाँनिर भनेको तपाई ग्लास लागेको हुनु भएन, तपाईको फेस भनेको क्लियर हुनु पर्यो र आँखा भनेको एकदम क्लियर भिजिबल हुनु पर्यो बताइरहेको छ। र म मेरो सेल्फी क्लिक गर्न गइरहेको छु। तपाईले कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरेर एलाउ भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र क्यामेरा भनेको अन हुनेछ र यो प्रकारले तपाईले आफ्नो फोटो भने क्लिक गर्नुपर्ने हुन्छ। र मेरो भनेको सेल्फी पनि अपलोड भइसकेको छ। यहाँ प्रोसेसिङ देखाइरहेको छ, जुन तपाईले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ। यहाँनिर भनेको एप्लाई फर मनी माथि देखाइरहेको छ र मुनिपट्टि भनेको प्रोसेसिङ सो भइरहेको छ। यो स्टेप कम्प्लिट भएपछि म तपाईलाई अन्य प्रोसेसहरू देखाउनेछु। ओके, तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर भनेको we are reviewing your application बताइरहेको छ र यहाँनिर भनेको सम्पूर्ण कुराहरू लेखिरहेको छ। What next, अब तपाईको अर्को स्टेप के हुन्छ, this might take a few days बताइरहेको छ, यानि कि तपाईको भनेको केही दिनसम्म टाइम पनि लाग्नेछ बताइरहेको छ। यानि कि तपाईले जुन अहिले डकुमेन्टहरू अपलोड गर्नुभएको छ, सबैहरू सबमिट गर्नुभएको छ, त्यो डकुमेन्ट भनेको यो कम्पनीबाट तपाईको सम्पूर्ण चेकअप भइसकेपछि तपाईले एउटा भर्चुअल कार्ड पाउनुहुनेछ र तपाईको फिजिकल कार्ड भनेको जुन होम एड्रेस राख्नुभएको छ त्यहाँनिर भनेको 7 देखि 10 दिनभित्रमा भनेको डेलिभर हुनेछ। र फिजिकल कार्ड भनेको तपाईले आफ्नो मोबाइल, जुन पनि मोबाइल रहेको छ, एन्ड्रोइड, आइफोन जे रहेको छ, त्यसको वालेट भन्ने सेक्सनमा एड गरेर सहज तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। र हाम्रो भनेको यो प्रोसेस कम्प्लिट भइसकेपछि हामी भिडियोलाई कम्प्लिट गरेर तपाईलाई अन्य जानकारी भने प्रोभाइड गर्नेछौँ। तपाईले सिम्पली एप स्टोर अथवा प्ले स्टोरमा गएर पनि अब भने एपलाई डाउनलोड गरेर त्यसमा लगइन गरेर सम्पूर्ण कुराहरू हेर्न सक्नुहुन्छ र तपाईले भनेको ट्रान्जेक्सनहरू भनेको यसबाट गर्न सक्नुहुन्छ। तपाईको सम्पूर्ण डकुमेन्ट भेरिफाई भइसकेपछि, एकाउन्ट कम्प्लिटली एक्टिभेट भइसकेपछि इमेलमा भनेको नोटिफिकेसन पाउनुहुनेछ। त्यस पश्चात भनेको तपाईले एउटा भर्चुअल कार्ड पनि पाउनुहुनेछ। त्यो भर्चुअल कार्ड भनेको यही एकाउन्टसँग लिङ्क भएको हुनेछ, जुन भनेको यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ the only credit card you will ever need भनेर बताइरहेको छ। मुनिपट्टि भनेको गेट the card भन्ने अप्सन आइरहेको हुन्छ। तपाईले सिम्पली सम्पूर्ण कुरा पढेर गेट the card भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यानि कि तपाईले यो काम भनेको एपलाई डाउनलोड गरेर पनि गर्न सक्नुहुन्छ अथवा तपाईले यिनीहरू हाम्रो वेबसाइटबाट लगइन गरेर पनि गेट the card भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। र गेट the card भन्ने अप्सनमा क्लिक गरेपछि यहाँनिर भनेको दुईटा अप्सन आइरहेको छ, एउटा स्ट्यान्डर्ड क्रेडिट आइरहेको छ, अर्को भनेको सेक्योर क्रेडिट आइरहेको छ। तपाईले स्ट्यान्डर्ड क्रेडिट नै सेलेक्ट गरेर नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुनेछ। यस पश्चात भनेको तपाईले हेर्न सक्नुहुन्छ न्यू क्रेडिट कार्ड बताइरहेको छ। हाम्रो बेसिक इन्फर्मेसन हामीले राखिसकेका छौँ, फाइनेन्सियल इन्फर्मेसन र हाम्रो भेरिफाई आइडी बताइरहेको छ। तपाईले सिम्पली सेकेन्ड स्टेपमा कन्टिन्यूमा क्लिक गर्न सक्नुहुन्छ र कन्टिन्यूमा क्लिक गरेपछि तपाईको भनेको यहाँनिर what is your living arrangement बताइरहेको छ। तपाई रेन्टमा बसिराख्नु भएको छ अथवा कस्तो ठाउँमा बसिराख्नु भएको छ त्यो कुरा राख्नुपर्ने हुन्छ। र मुनिपट्टि भनेको तपाईले कति खर्च गरिराख्नु भएको छ हाउसिङको लागि त्यो कुराहरू लेख्न सक्नुहुन्छ। र मैले सिम्पली भनेको मेरो जति खर्च भइरहेको छ त्यो कुरा फिलअप गरेर नेक्स्टमा क्लिक गरिसकेको छु। एनुअल इन्कम मागिरहेको छ, अहिले भनेको मैले एनुअल इन्कम फर इक्जाम्पल मैले 0 राखिदिन्छु र मैले सिम्पली नेक्स्ट भन्ने अप्सनमा क्लिक गरिदिन्छु।
यस पश्चात भनेको तपाईलाई सम्पूर्ण विवरणहरू सो भइरहेको हुनेछ। तपाईले मुनिपट्टि टिक राइट लगाएर कन्फर्म भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ, जुन भनेको मैले सिम्पली गरिसकेको छु र we are running some check बताइरहेको छ। यो भनेको केही मिनट लाग्नेछ र तपाईको क्रेडिट कार्ड जुन हाम्रो रहेको छ त्यो क्रेडिट कार्ड पनि केही टाइमभित्रमा रेडी हुनेछ। तपाईले सिम्पली यही काम गरेर क्रेडिट कार्डहरू पनि सेटअप गर्न सक्नुहुन्छ अथवा अन्य जति पनि रहेको छ यहाँनिर फ्यासिलिटिजहरू तपाईले सम्पूर्णहरू सेटअप गर्न सक्नुहुन्छ। यो भनेको केही टाइम लाग्नेछ, उनीहरूले चेक गर्नेछन्। चेक गरेपछि सम्पूर्ण अपडेट भनेको तपाईले इमेलको थ्रुबाट पाउन सक्नुहुन्छ। यहाँ हाम्रो इमेलमा विभिन्न कुरा आइरहेको छ। तपाईको जब एकाउन्ट रेडी हुनेछ सम्पूर्ण भनेको तपाईले हेर्न सक्नुहुन्छ र तपाईले पेमेन्टहरूको लागि, रिवार्डहरूको लागि सम्पूर्ण कुरा भनेको डाइरेक्टली यही एकाउन्टबाट हेर्न सक्नुहुन्छ। तपाईले बुझिसक्नु भएको छ एकाउन्ट भनेको वेबसाइट अथवा तपाईले एप स्टोर, प्ले स्टोरबाट एप डाउनलोड गरेर पनि प्रयोग गर्न सक्नुहुनेछ।
तपाईले यदि जिमेल एड्रेस हेर्नुहुन्छ भने मैले पटक पटक भनेको नियोबाट विभिन्न म्यासेजहरू पाइरहेको थिएँ, यानि कि मेरो डकुमेन्ट भनेको भेरिफाई भइरहेको छ, मेरो डकुमेन्ट भेरिफाई भइसकेको छ लगायत सम्पूर्ण कुरा भनेको मैले नोटिफिकेसन पाइरहेको थिएँ। तपाईले पनि हेर्न सक्नुहुन्छ यहाँनिर भनेको पासपोर्ट चेन्ज गरेको, नयाँ एपबाट मैले ओपन गरेको, यसै गरी मेरो 20% क्यासब्याकहरूको प्लानहरू तथा विभिन्न जति पनि विवरण रहेको हुन्छ सम्पूर्ण विवरणहरू आइरहेको छ। माथि तपाईँले हेर्न सक्नुहुन्छ your Niyo money account is ready भनेर मलाई यो प्रकारको मेल आएको थियो। मलाई यहाँ विभिन्न पिडिएफहरू पनि आएको थियो। यदि म पिडिएफ ओपन गर्छु भने यहाँ पिडिएफमा भनेको विभिन्न प्लान्स एन्ड पोलिसिस के के रहेको छ, कुन कुन कुरा फ्री रहेको छ अथवा के के यसको टर्म्स एन्ड कन्डिसन रहेको छ, सम्पूर्ण कुरा भनेको यहाँ सो भइरहेको छ। जुन भनेको म यो पिडिएफ भनेको डिस्क्रिप्सनमा पनि राखिदिनेछु। यसै गरी यहाँनिर नियोको हाम्रो जुन कार्ड रहेको छ त्यो कार्ड पनि मेरो एड्रेसको लागि डेलिभर भइसकेको छ भनेर विभिन्न कुराहरू आइरहेको छ। यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँनिर भनेको हाम्रो card added to Google Pay भनेर आइरहेको छ, सम्पूर्ण विवरण यसरी आइरहेको छ। र यस पश्चात भनेको अब हामी नियोको जुन एकाउन्ट रहेको छ एकाउन्टमा लगइन गर्न गइरहेका छौँ र भित्रपट्टि के के चेन्जेस आएको छ, के के कुरा भएको छ त्यो कुरा सो गर्न आँटिरहेको छु। ओके, मैले भनेको लगइन गरिसकेको छु। तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो लोडिङ भइरहेको छ। यहाँनिर भनेको रिभ्यू your agreement भनिरहेको छ, सम्पूर्ण कुरा देखाइरहेको छ, यानि कि हाम्रो के के टर्म्स एन्ड कन्डिसन रहेको छ, क्रेडिट लिमिट कति रहेको छ, यसै गरी हाम्रो एनुअल फिजहरू के के रहेको छ अथवा अन्य विवरण के के छ तपाईँले एकदमै विवरणमा पढ्न सक्नुहुन्छ। विभिन्न एनुअल फिज तथा अन्य सम्पूर्ण विवरण के के रहेको छ यो सम्बन्धी सम्पूर्ण कुरा यहाँ सो भइरहेको छ। र अन्तिममा भनेको हाम्रो ब्यालेन्सहरू कति हुँदाखेरि हामीलाई कति कति इन्ट्रेस्ट रेट उसले पे गरिरहेको हुन्छ अथवा हामीले यसबाट बरो गर्छौँ अथवा हामीले जुन टाइम रहेको हुन्छ क्रेडिट पे गर्ने टाइम त्यो टाइममा पे गर्दैनौँ भने हामीलाई कति इन्ट्रेस्ट लाग्छ सम्पूर्ण कुरा सो भएको हुन्छ। जस तपाईँले सिम्पली मुनिपट्टि रहेको एसए भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ र एसए भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो क्रेडिट लिमिट भनेको $5000 दिइरहेको छ, जुन भनेको यहाँको जुन नर्मल ब्याङ्क रहेको छ नर्मल ब्याङ्कभन्दा धेरै माथि रहेको छ। नर्मल ब्याङ्कले भनेको इनिसियल टाइममा तपाईँलाई 1000 मात्रै, $1000 मात्र क्रेडिट लिमिट दिएको हुन्छ भने नियोले भनेको स्टार्टिङकै टाइममा भनेको हामीलाई 5000 दिइरहेको छ। र पर्चेस इन्ट्रेस्ट भनेको $24.99 रहेको छ, क्यास एडभान्स इन्ट्रेस्ट भनेको 26.99 रहेको छ र एनुअल फिजहरू रहेको छ, जुन भनेको कुनै पनि एनुअल फी लाग्दैन बताइरहेको छ। जस्ट हामीले सिम्पली एसए भन्ने अप्सनमा क्लिक गर्न सक्छौँ। ओके, यस पश्चात भनेको क्रिएट your pin बताइरहेको छ, यानि कि तपाईँलाई आफ्नो पिन सेटअप गर्न बताइरहेको छ, जुन पिन भनेको 4 डिजिटको तपाईँले सेटअप गर्नुपर्ने हुन्छ। यो पिन भनेको तपाईँले ट्रान्जेक्सनहरू गर्दाखेरि चाहिने हुन्छ, त्यसकारण तपाईँले आफूले याद गर्ने प्रकारको पिन भने राख्नुपर्ने हुन्छ। र तपाईँले पिन सेटअप गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईँको भर्चुअल कार्डको विवरण आइरहेको छ, यानि कि जुन तपाईँको भर्चुअल कार्ड रहेको हुन्छ नियोको त्यसको क्रेडिट कार्ड नम्बर, भ्यालिडिटी, त्यसै गरी सिबिसी नम्बरहरू सम्पूर्ण कुरा आइरहेको छ, जुन भनेको मैले यहाँनिर हाइड गरिरहेको छु। तपाईँले पनि यसरी नै रिसिभ गर्न सक्नुहुन्छ र यसलाई भनेको स्क्रिनसट खिचेर पनि राख्न सक्नुहुन्छ अथवा तपाईँको फोनमा डाइरेक्टली यसलाई सेभ पनि गर्न सक्नुहुन्छ। तपाईँको एप्पल वालेट छ भने एप्पल वालेटमा अथवा तपाईँको गुगल पे वालेट छ भने वालेटमा अथवा जस्ट तपाईँले नम्बरहरू राखेर पनि भर्चुअल कार्ड भनेको इन्स्टेन्टली पाउन सक्नुहुन्छ। तपाईँको फिजिकल कार्ड भनेको फर्म कम्प्लिट भइसकेपछि सिपिङ हुनेछ र सिपिङ भनेको 7 देखि 15 दिनभित्रमा कम्प्लिट हुनेछ र त्योभन्दा अगाडि तपाईँले भर्चुअल कार्ड पनि प्रयोग गर्न सक्नुहुनेछ। यानि कि हाम्रो यहाँनिर भर्चुअल कार्ड पनि रेडी भइसकेको छ र यसलाई भनेको अहिले हामीले ब्याक गर्न गइरहेका छौँ। यस पश्चात भनेको तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो एकाउन्ट भनेको ओपन भइरहेको छ। जहाँनिर भनेको हाम्रो एकाउन्ट भनेको दुई प्रकारको रहेको छ, एउटा क्रेडिट एकाउन्ट रहेको छ, अर्को मनी एकाउन्ट रहेको छ। र क्रेडिट एकाउन्टमा भनेको नियो कार्डको हाम्रो विवरण देखाइरहेको छ र मुनिपट्टि भनेको एभ्रिडे स्पेन्डिङको विवरण देखाइरहेको छ। यसै गरी मुनिपट्टि तपाईँले सम्पूर्ण विवरण हेर्दै जान सक्नुहुन्छ।
र माथिपट्टि भनेको नोटिफिकेसन आएको छ, हामीले मेल पनि भर्खर रिसिभ गरेका छौँ, जहाँनिर भनेको "Your card is on the way" भनेको हाम्रो जुन कार्ड रहेको छ, फिजिकल कार्ड रहेको छ, त्यो भनेको सिपिङ भइसकेको छ र त्यो भनेको केही टाइममा आउनेछ भनेर विवरण देखाइरहेको छ। तपाईँले सम्पूर्ण मेल ओपन गरेर पनि हेर्न सक्नुहुनेछ। र यसै गरी हामी यदि एकाउन्टमै वापस जान्छौँ भने यहाँ नोटिफिकेसन आएको छ र नोटिफिकेसनमा भनेको "Your 25 bonus is here, you just earn your card sign up bonus" भनिरहेको छ, यानि कि तपाईँले बोनस हासिल गर्नुहुन्छ जुन हामीले बताइसकेका थियौँ र यहाँनिर भनेको हाम्रो आइसकेको छ बताइरहेको छ। र यो भनेको हाम्रो एकाउन्टमा एडअप हुनेछ, जहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ माथिपट्टिको थ्री डटमा क्लिक गर्ने भने $35 रहेको छ, त्यहाँ देखाइरहेको छ। त्यो $35 मध्ये हाम्रो $25 भनेको एभाइलेबल भइसकेको छ र $10 भनेको जब तपाईँले फर्स्ट यहाँबाट कुनै सपिङ गरेर पेमेन्ट गर्नुहुन्छ, पेमेन्ट गरेपछि तपाईँले यसमा फेरि एकतालि डिपोजिट गर्नुपर्ने हुन्छ पैसा, त्यो गरिसकेपछि तपाईँले $10 पनि पाउनुहुन्छ, जुन भनेको "You have $10 in bonus waiting" भनिरहेको छ। त्यहाँ हेर्नुहुन्छ भने प्रमोसन के रहेको छ, "When you open a money account and deposit $50", तपाईँले मनी एकाउन्ट बनाएर $50 डिपोजिट गर्नुहुन्छ भने तपाईँले फर्दर $10 पनि पाउनुहुन्छ र त्यसको भनेको टाइम पिरियड रहेको हुन्छ। मेरो भनेको 84 डेज रिमेनिङ रहेको छ, त्यो टाइमभित्रमा मैले भनेको यो गरिसक्नुपर्छ $10 पाउनलाई बताइरहेको छ। र तपाईँले बेनिफिटहरू पनि पाइसक्नु भएको छ। हाम्रो दोस्रो भिडियो पनि रहेको छ नियो सम्बन्धी, तपाईँले त्यो भिडियो हेरेर पनि नियो एकाउन्ट किन खोल्ने र तपाईँले नियो एकाउन्ट चलाउँदाखेरि के के बेनिफिट हुन्छ त्यो सम्पूर्ण कुराको बारेमा जानकारी हासिल गर्न सक्नुहुन्छ। र यसै गरी अब भनेको केही टाइमभित्रमा तपाईँसँग नियोको फिजिकल कार्ड पनि सिपिङ हुनेछ, त्यो प्रयोग गर्न सक्नुहुन्छ र तपाईँले धेरैभन्दा धेरै क्यासब्याक पाउन सक्नुहुन्छ। त्योभन्दा बाहिर त्यो आउन्जेलसम्म भनेको तपाईँले नियोको जुन भर्चुअल कार्ड सो भएको थियो अघि त्यो पनि प्रयोग गर्न सक्नुहुन्छ र धेरैभन्दा धेरै क्यासब्याक र धेरैभन्दा धेरै बोनसेसहरू पाउन सक्नुहुन्छ। यसै गरी तपाईँले यदि कार्ड अप्सनमा हेर्नुहुन्छ भने कार्ड अप्सनमा भनेको दुईटा कार्ड सो भइरहेको हुन्छ। एउटा भनेको नियो मनी कार्ड रहेको छ, जुन भनेको तपाईँले सेभिङको लागि प्रयोग गर्न सक्नुहुन्छ। यसै गरी अर्को भनेको हाम्रो नियो क्रेडिट कार्ड रहेको छ, जुन भनेको ब्याङ्कले प्रोभाइड गर्ने क्रेडिट कार्डकै रूपमा रहेको छ। तपाईँले यहाँबाट पनि सम्पूर्ण कुरा हेर्न सक्नुहुन्छ। एक्टिभेट फिजिकल कार्ड बताइरहेको छ। जब तपाईँको फिजिकल कार्ड भनेको सिपिङ हुनेछ, तपाईँले भनेको नियोको जुन हाम्रो एप रहेको छ अथवा वेबसाइट रहेको छ त्यहीँ गएर कार्ड भन्ने अप्सनमा जानुपर्ने हुन्छ र कार्ड भन्ने अप्सनमा गइसकेपछि तपाईँले जुन कार्ड हासिल गर्नुभएको हुन्छ त्यही कार्डलाई भनेको एक्टिभेट गर्नुपर्ने हुन्छ र मुनिपट्टि भनेको एक्सपेक्टेड डेट अफ एराइभल भनेर सो भइरहेको छ। यहाँनिर भनेको फिजिकल कार्ड हाम्रो जुन मनी कार्ड रहेको छ, यसै गरी क्रेडिट कार्ड रहेको छ, त्यो कहिले कहिलेसम्ममा हाम्रो सिपिङ हुनेछ देखाइरहेको छ। त्यो आइसकेपछि तपाईँले एक्टिभेट भन्ने गर्न सक्नुहुनेछ र विभिन्न अप्सन्सहरू पनि रहेको छ। तपाईँले पिन सेटअप गर्नुभएको छ अनि अन्य कुराहरू रहेको छ, त्यो पनि कुरा रहेको हुन्छ। यसै गरी तपाईँले पेमेन्ट भन्ने अप्सनबाट पनि हेर्न सक्नुहुन्छ। पेमेन्ट भनेको सेन्ड, रिसिभ अथवा तपाईँको पे अ बिल भन्ने अप्सन रहेको हुन्छ। तपाईँले यी अप्सनहरूबाट पनि विभिन्न ट्रान्जेक्सन गर्न सक्नुहुन्छ। र यसै गरी सपोज तपाईँले भर्खरै हासिल गर्नुभएको जुन रिवार्ड रहेको छ, जुन एकाउन्ट क्रिएट गरेर बापत पाउनुभएको रिवार्ड छ, त्यो रिवार्डमा जानुहुन्छ भने यहाँनिर भनेको क्यास आउट भन्ने अप्सन पनि रहेको हुन्छ। तपाईँले सिम्पली क्यास आउटमा क्लिक गर्नुहुन्छ भने जुन तपाईँले पाउनुभएको $25 छ त्यो कहाँ ट्रान्सफर गर्ने, कसरी खर्च गर्ने सोधिरहेको हुन्छ। न्यू स्टोरमा गएर डाइरेक्टली क्यास आउट गर्ने हो कि अथवा तपाईँको एकाउन्ट रहेको हुन्छ, एभ्री डे स्पेन्डिङ र नियो क्रेडिट कार्ड रहेको हुन्छ, त्यो कता ट्रान्सफर गर्ने सोधिरहेको छ। फर इक्जाम्पल मैले भनेको एभ्री डे स्पेन्डिङमा ट्रान्सफर गर्न गइरहेको छु। तपाईँले सपोज कार्ड हासिल गर्नुभएको छ अथवा भर्चुअल कार्डै रहेको छ, कतै खर्च गर्नुहुन्छ, खर्च गरेपछि नियो क्रेडिट कार्डमा त्यो भनेको ब्यालेन्स आउनेछ। तपाईँले त्यो क्रेडिट ब्यालेन्स पे गर्नको लागि पनि यो रिवार्ड प्रयोग गर्न सक्नुहुन्छ, जुन भनेको नियो क्रेडिट कार्डको अप्सनमा क्लिक गरेर गर्न सक्नुहुन्छ। र अहिले भने मैले एभ्री डे स्पेन्डिङमा ट्रान्सफर गर्न गइरहेको छु र यहाँ भनेको एभ्री डे स्पेन्डिङमा अब हाम्रो एभाइलेबल ब्यालेन्स भनेको $25 रहेको छ, जुन भनेको यहाँनिर मैले क्लिक गरेर कन्फर्म भन्ने अप्सनमा क्लिक गरिसकेको छु। कि जुन हाम्रो रिवार्डको एमाउन्ट रहेको छ $25, त्यो भनेको हाम्रो एउटा एकाउन्टबाट अर्को एकाउन्टमा ट्रान्सफर भइसकेको छ। र हामी यदि एकाउन्टमा जान्छौँ भने तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर भनेको हाम्रो एभ्री डे स्पेन्डिङ भनेको जुन एकाउन्ट रहेको छ त्यहाँनिर भनेको $25 आइसकेको छ। र तपाईँले अब यो $25 भनेको विभिन्न कुराहरूमा प्रयोग गर्न सक्नुहुन्छ। यहाँनिर भनेको मुभ फन्ड भन्ने अप्सन रहेको छ, जहाँबाट तपाईँले अन्यतिर ट्रान्सफर पनि गर्न सक्नुहुन्छ। र मुनिपट्टि भनेको डाइरेक्ट डिपोजिट your paycheck रहेको छ अथवा अन्य विभिन्न अप्सन्स रहेको छ, लिङ्क एन्ड एक्सटर्नल एकाउन्ट रहेको छ। यसै गरी तपाईँले ई ट्रान्सफर पनि गर्न सक्नुहुन्छ, pay a bill, request money, send money अथवा विभिन्न अप्सन्स रहेको छ। विभिन्न अप्सन्स प्रयोग गरेर तपाईँले जसरी ब्याङ्कमा ट्रान्जेक्सन गर्नुहुन्छ त्यसै गरी यहाँनिर पनि ट्रान्जेक्सन गर्न सक्नुहुन्छ। र फर इक्जाम्पल जुन तपाईँले हासिल गर्नुभएको $25 रहेको छ, सपोज त्यसलाई तपाईँले आफ्नो ब्याङ्क एकाउन्टमा ट्रान्सफर गर्न चाहनुहुन्छ भने तपाईँले सिम्पली पेमेन्ट भन्ने अप्सनमा जान सक्नुहुन्छ। पेमेन्टमा गइसकेपछि सेन्ड भन्ने जुन अप्सन रहेको छ सेन्ड भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ भने यहाँनिर भनेको तपाईँलाई कसलाई सेन्ड गर्ने, के गर्ने भनेर सोधिरहेको हुन्छ। तपाईँले सिम्पली यहाँनिर कुनै एउटा एकाउन्ट, कसैको एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। र यति भइसकेपछि तपाईँले कसलाई ट्रान्सफर गर्ने, उहाँको इमेल एड्रेस राख्नुपर्ने हुन्छ, यानि कि जो ब्याङ्क एकाउन्ट रहेको छ। यहाँ ट्रान्जेक्सन भनेको सबै इमेल एड्रेसबाट हुन्छ। त्यो इमेल एड्रेस राखिसकेपछि माथि एमाउन्ट भन्ने सेलेक्ट गर्नुपर्ने हुन्छ र एमाउन्ट सेलेक्ट गरिसकेपछि तपाईँले मुनिपट्टि आएर सेक्युरिटी क्वेसन राख्न सक्नुहुन्छ। र क्वेसन भनेको एज it is तपाईँले नेम भनेर राख्न सक्नुहुन्छ र एन्सरमा भनेको तपाईँले सिम्पली समिन अथवा कुनै कुरा राख्न सक्नुहुन्छ। त्यो प्रकारले राख्नुहुन्छ भने यहाँनिर यो प्रकारको आइरहेको छ। र यहाँनिर भनेको नेम भनेको हामीलाई 5वटा वर्डसम्म चाहिँ चाहिने हुन्छ क्वेसनको भनिरहेको छ। What is name भनेर राख्न सकिन्छ। What is name भनेर राख्यो भने हाम्रो मुनिपट्टि आन्सर भनेको समिन भयो। यसरी हामीले ट्रान्जेक्सन गरिन्छ। र यहाँनिर सेन्ड भन्ने अप्सनमा क्लिक गर्ने भने जुन हाम्रो अघि राखेको इमेल एड्रेस रहेको छ, त्यो इमेल एड्रेसमा पैसा ट्रान्सफर हुनेछ, जुन हाम्रो 25 रहेको छ। अहिले भनेको ल मैले 25 ट्रान्सफर गर्छु भने यो प्रकारले मैले गर्न सक्छु। र यहाँनिर हाम्रो क्वेसन सेट भइसकेको छ, हाम्रो यहाँनिर कसलाई सेन्ड गर्ने सेट भइसकेको छ। र हामी रिभ्यू भन्ने अप्सनमा क्लिक गरेर हामीले मुनिपट्टि कन्टिन्यू ट्रान्सफर भन्ने अप्सनमा क्लिक गर्छौँ भने सम्पूर्ण कुरा सो भइरहेको छ। हाम्रो यहाँनिर एभ्रिडे स्पेन्डिङ एकाउन्टबाट समिनको एकाउन्टमा $25 ट्रान्सफर हुन गइरहेको छ। सेक्युरिटी क्वेसन र एन्सर के रहेको छ सो भइरहेको छ र हामीले स्लाइड गरिदिन्छ र यहाँ कन्फर्म गर्छौँ भने अब भनेको केही सेकेन्डभित्रमा अथवा केही टाइमभित्रमा यो जुन हाम्रो ट्रान्जेक्सन रहेको छ, ट्रान्जेक्सन भनेको कम्प्लिट हुनेछ। यहाँ पेन्डिङ सो भइरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अहिले भनेको हाम्रो यहाँ पेन्डिङ प्रोसेसिङ देखाइरहेको छ र केही टाइमभित्रमा भनेको यो पैसा भनेको हाम्रो एकाउन्टमा ट्रान्सफर हुनेछ र हामीले यसलाई डिपोजिट गर्न सक्छौँ। भनेको यो पनि एज it is यो न्यू एकाउन्ट भनेको एक्ज्याक्टली हाम्रो ब्याङ्क एकाउन्ट जस्तो रहेको छ, सेम टु सेम त्यस्तै रहेको छ। यसको पनि क्रेडिट कार्ड रहेको छ, यसको पनि सेभिङ एकाउन्ट रहेको छ। तपाईँले यहाँबाट पनि ट्रान्जेक्सन गर्न सक्नुहुन्छ, बिलहरू पेमेन्ट गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ हाम्रो पैसा डिपोजिट भइसकेको छ, यहाँ आइसकेको छ भनिरहेको छ, समिन सेन्ड your money भनिरहेको छ। हाम्रो यतापट्टि ब्याङ्क एकाउन्टमा पैसा आइसकेको छ। म तपाईँले मेरो अर्को मोबाइलमा देखाउन चाहन्छु। हाम्रो पैसा भनेको अर्को खातामा आइसकेको छ र हामीले जस्ट एकाउन्ट ओपन गरेर यो पैसा भनेको डिपोजिट गर्न सक्छौँ। र तपाईँले आजको यस भिडियोबाट नियोको एकाउन्ट कसरी क्रिएट गर्ने, कसरी ट्रान्जेक्सनहरू गर्ने, कसरी क्रेडिट कार्डहरू एप्लाई गर्ने र सम्पूर्ण विवरण जति पनि चाहिने विवरण छ त्यो पाइसक्नु भएको छ भन्ने पूर्ण आशाको साथ तपाईँले पनि यसको एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। र एकाउन्ट क्रिएट गर्नको लागि हाम्रो डिस्क्रिप्सनमा रहेको जुन लिङ्क रहेको छ त्यो लिङ्क प्रयोग गरेर केही रिवार्ड पनि पाउन सक्नुहुन्छ भन्ने जानकारीको साथ म समिन खतिवडा भने आजको यस भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।